नमस्कार, म डाक्टर प्रदीप पाण्डे। रक्सी खाँदाखेरि, रक्सी खाएको बेलामा रक्सी खाने व्यक्ति किन रिल्याक्स फिल गर्छ, किन आनन्दको महसुस गर्छ, किन लट्ठ हुन्छ र उसको एङ्जाइटीहरू किन कम हुन्छ रक्सी खाएको प्रभावमा? जस्तै मैले अब रक्सी खान सुरु गरेँ, अब मैले टक्क एक ग्लास लिएँ, 60 ml रक्सी लिएँ, बिस्तारै म रक्सी खान्छु, बिस्तारै जति जति म रक्सी खाँदै जान्छु त्यति त्यति मेरो माइन्ड रिल्याक्स हुन्छ, मेरो माइन्ड आनन्दको महसुस हुन्छ। किन होला होइन? रक्सी खाएपछि 30 mlबाट 60 ml, 60 mlबाट 90 ml खाँदै जाँदाखेरि मान्छेले चाहिँ ओहो कस्तो आनन्द भयो, मेरो पैसाको टेन्सन हरायो, मैले बुढीको बारेमा नि अहिले चिन्ता गरिरहेको छैन, मेरो रिलेसनसिपको टेन्सन आइरहेको छैन, मेरो इकोनोमिक क्राइसिसको बारेमा टेन्सन आएको छैन, अथवा उसले उसको जिन्दगीमा जे पनि तनाव छ त्यो तनावको बारेमा मलाई के पनि याद आएको छैन, मलाई रक्सीले चाहिँ जहिले पनि मेरो पीडा भुलाउने काम गर्छ, मलाई आनन्दको महसुस दिन्छ, त्यही भएर म रक्सी खान्छु भनेर भन्छ नि। किन त्यस्तो हुन्छ होला? रक्सी खाने मान्छेहरूले भनेको कुरा गलत हो कि सत्य हो होइन? आज हामी त्यही विषयमा कुरा गर्नेछौँ। रक्सी खाने व्यक्तिले रक्सी खाँदाखेरि मलाई रिल्याक्स फिल हुन्छ, म एकदम आनन्दको महसुस गर्छु भनेको कुरा 100% सत्य हो। किनभने त्यो किन हो, विज्ञानले त्यसलाई कसरी प्रमाणित गर्छ, आउनुहोस् हामी त्यसको बारेमा चर्चा गरौँ। रक्सीले हामीलाई रिल्याक्स कसरी बनाउँछ, आनन्दको महसुस किन दिन्छ भन्नुभन्दा पहिला हामीले ब्रेनको एउटा न्युरो ट्रान्समिटर्स, जसलाई हामीले गाबा भन्छौँ, न्युरो ट्रान्समिटर्स भनेको रसायन हो, एउटा न्युरोन्सबाट अर्को न्युरोन्समा मेसेज डेलिभरी गर्ने चिजलाई न्युरो ट्रान्समिटर भनिन्छ। त्यो केमिकलको नाम हो गाबा, होइन? गाबा न्युरो ट्रान्समिटर्स भन्ने हुन्छ। अब यो गाबा न्युरो ट्रान्समिटर्स भनेर ब्रेनमा पहिल्यैदेखि हामीसँग छ होइन? तर यसले गाबाको काम के हो भन्दा यसले हामीलाई एकदमै आनन्दको महसुस, एकदमै रिल्याक्स, एकदमै काम, यति आनन्द, यति मजा कि होइन, हाम्रो चाहिँ जुन लजिकल सेन्स छ त्यो लजिकल सेन्सलाई नै काट्ने गरी यति रिल्याक्स बनाइदिन्छ। त्यही भएर यसलाई के भनिन्छ भने इन्हिबिटरी न्युरो ट्रान्समिटर्स भनेको हाम्रो न्युरोन्सलाई इन्ट्याक्ट भएर बस्नुपर्ने अवस्थामा लजिकल सेन्सहरूले काम, त्यो लजिकल सेन्सलाई पनि हटाइदिन्छ, इन्हिबिसन गरिदिन्छ होइन, तपाईँलाई शान्त बनाइदिन्छ। हो, जब तपाईँ रक्सी खानुहुन्छ, रक्सी खाँदा त्यही गाबा चाहिँ तपाईँको के हुन थाल्छ भने एक्टिभेट हुन थाल्छ रक्सी खाएको बेलामा होइन। अब यो गाबा जति एक्टिभेट हुन्छ अनि मान्छेलाई रिल्याक्स फिल हुन थाल्छ, आनन्दको महसुस हुन थाल्छ। अनि रक्सी खाएको बेलामा फेरि जब उसको लजिकल सेन्स हट्छ, लजिकल सेन्स हट्ने बित्तिकै उसको अनकन्सियस माइन्डमा भएका कुराहरू पनि रक्सी खाएको बेलामा उसले निकाल्छ, किनभने उसको त्यो लजिकल सेन्स त इन्हिबिट भएको हुन्छ, उसको फङ्सन कम भएको हुन्छ, दबेको हुन्छ। गाबा एक्टिभेट भएपछि रक्सीले गाबालाई एक्टिभेट गर्छ, गाबा एक्टिभेट हुने बित्तिकै उसको लजिकल सेन्स हराउँछ अनि उसको मनमा लुकेर रहेको, दबेको, जस्तै रक्सी खाएको बेलामा चाहिँ मान्छेले झगडा गर्ने, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेले गएर चाहिँ कहिल्यै बोल्नै नसक्ने केटी मान्छेसँग गएर कुरा गर्ने, अथवा उसलाई प्रपोज गर्ने, अथवा मनका कुराहरू जुन चाहिँ खोल्नै नसक्ने कुराहरू पनि खोलिदिने, यो सबै चिज सुन्छौँ नि रक्सी खाएको बेलामा। ए सुन्छु र यसले रक्सी खाएको बेला के भन्दो रहेछ भनेर अरू बाठो मान्छेहरूले चाहिँ नजिकै बसेर सुन्ने गर्छन् नि। यसको कारण नै यही हो, गाबा एक्टिभेट हुन्छ, गाबा एक्टिभेट भएपछि यसले इन्हिबिसन गरिदिन्छ ब्रेनलाई, अनि त्यसपछि उसको अनकन्सियस माइन्डका कुराहरू सबै कन्सियस माइन्डको लजिकल सेन्स हट्ने भएको भएर अनकन्सियस माइन्डका सबै कुराहरू निस्किन थाल्छ। अनि उसले चाहिने कुरा, नचाहिने कुरा, राम्रा कुरा, नराम्रा कुरा सबै बोल्न थाल्छ, उसको फिल्टर एक लेभलमा हराउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ रक्सी खाने व्यक्तिहरूले चाहिँ खाँदाखेरि रिल्याक्स महसुस गर्छन्, सेड महसुस गर्छन्, अथवा आफूलाई एङ्सियस कम भएको महसुस गर्छन्। र त्यही क्रममा चाहिँ कतिपल्ट चाहिँ आफूले भन्नु नपर्ने कुराहरू अथवा आवश्यकै नभएका कुराहरू अथवा यो जो मान्छेलाई जे कुरा लुकाउनु पर्ने उसैलाई गएर त्यही कुरा भनेर फेरि आफूलाई हार्म गर्ने, झगडाहरू गर्ने, यस्ता खालका चिजहरू, एक्टिभिटीहरू चाहिँ हामी देख्छौँ। हस् त, धन्यवाद, नमस्कार।